Guys, welcome back to the video. फेरि पनि welcome back to the video. अनि आज चाहिँ हामी हाइकिङ जाँदैछौँ स्याटरडे। सो आजको हाइकिङ चम्पादेवी हुनेछ। थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। सो अब ढिला नगरिकन हाम्रो यात्रा अगाडि बढाउँ। त्यही हो। हाई गाइस, सो हामी चाहिँ अहिले आइसक्यौँ। यहाँ पार्किङ हुँदैछ। यहाँ आसिम तामाङ, यहाँ इबेस खड्का। इबेस खड्का चाहिँ उयो कारमा आएको अरे।
मेरो चाहिँ यता अगाडि।
हामी यताबाट जाने, यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ भन्ज्याङ, होइन त?
के अरे ठाउँको नाम?
भन्ज्याङ ए चम्पादेवी हाइक। ल गाइस, अब चम्पादेवी हाइकमै भेटौँला यात्रा गर्दै गर्दै। सो यहाँ पार्किङको पनि व्यवस्था छ, हो।
फ्रीको व्यवस्था छ। बाले हेर्छु त भन्ने हुनुहुन्छ, हेर्नु पर्दैन भन्यो।
जाम। हाई गाइस, अब चाहिँ हामी यात्रामा लागिसकेको छौँ होइन। हुन त बाइक माथिसम्म पनि लग्न मिल्छ, तर हामीले नलगौँ, हाइकमा आएको हाइक गरौँ भनेर हो होइन। बाइक किन चाहियो? नजिकै रहेछ तर त्यस्तो टाढा त छैन।
के के नजिक परेछ बाइकसम्म चाहिँ?
हँ? यो बाइकसम्म
स्टार्ट भएर कहाँ नजिक
धुलो धुलो सब बाइक हिँडेर होला, हामी चाहिँ हिँड्दै हिँड्दै हिँडिरहेको छौँ। गाइस, रोड चाहिँ दामी छ, तर अब धुलोले यहाँनिर हाम्रो जुत्ता बिगारिसक्यो। सर्टकट, तर यो बाटो कहाँ जान्छ थाहा छैन फेरि हामीलाई है। ल गाइस, अब चाहिँ हामी यो बाटो जाने भइसक्यो। त्यो बाटो धेरै धुलो खायो हामीले।
उकालो अब ठाडै उकालो, सास
ठाडै उकालो जाने। भर्खर त स्टार्टिङ भइरहेछ, 5-10 मिनट हुन लाग्यो।
यस्तो उकालो चढेपछि सकेन तलैदेखि
हो, कस्तो उकालो हो फेरि। हाई गाइज, कस्तो दामी भ्यू छ कि यहाँनिर। तपाईँहरू आउनै पर्ने हुन्छ है, आउनुपर्ने हुन्छ चम्पादेवी हाइक होइन।
या सास चाहिँ अलिकति एक्स्ट्रा लिएर
एकदम सर्ट हो, बिगिनर्सहरूलाई एकदमै बेस्ट। दक्षिणकालीको गाडी चढेर भन्ज्याङमा ओर्लेर अनि त्यहाँबाट यात्रा सुरु गर्नुभयो भने धेरै पर्दैन, हाफ एन आवरमा यहाँसम्म आइपुगिन्छ होइन त।
कलेजकै जस्तो
ऊ त्यहाँनिर कलेजहरूको है कसको, ऊ त्यहाँनिर पुरा रेस्ट गरेर, रेस्ट भन्दा पिकनिक भइरहेछ जस्तो छ। अब हामी पनि गएर त्यहाँ खान्छौँ।
अरे टेंशन नहीं लेने का, अपुन है ना।
होइन, प्रयास गर्नेछौँ।
प्रयास गर्नेछौँ।
अनि त्यसरी फोहोर चाहिँ नराखिदिने होला यसरी यहाँनिर। ओहो दामी, जस्ट मर्निङमा।
यो ठाउँ चाहिँ
ओह,
टपमा।
यो भिडियो चाहिँ हाम्रो सर्ट एन्ड स्विट हुनेवाला छ। सो यहाँनिर हामी आइपुग्यौँ। पिकनिक पनि खानु हुँदो रहेछ यहाँ सबैजना उता हुनुहुन्छ पिकनिक। अब चाहिँ हाम्रो हाइक स्टार्ट होला जस्तो छ। अघिसम्म त अलिकति थोरै मात्र थियो। हात्तीवन रिसोर्ट यही हो क्या अरे? यताबाट हिँड न हामी, यताबाट हो। अनि यस्तो हिँड्दाखेरि चाहिँ अल्टिमाको स्पिकर चाहिँ बोकेर हिँड्नु होला। वाउ, चिल गर्नलाई एकदम बेस्ट प्लेस। अनि हामी चाहिँ अब जाँदैछौँ, त्यही हो। अब यहाँनिर आउनु होला सबैजना, हप्तामा छुट्टी भयो भने आउनु सबैजना। को को छुट्यो आज हाइकिङ जानुको लागि, नेक्स्टचोटि हामी जाउँला।
हुन त मेरो थोपडा देखेर कति रिसाइरहेको होला कि त्यो रिसाइरहेको मलाई त्यसमै निन्द्रा लाग्छ।
है, सँगै जानुपर्छ हामी।
टन्नै आइरहेको हेर त उहाँ, टन्नै आइरहेको क्या तल हेर न उहाँ।
अँ देखिरहेको छु। सो नेक्स्ट टाइम हामी सँगै जानुपर्छ। ल हामी चाहिँ गेट आइपुगिसक्यौँ। यो पोइन्ट है, स्टार्टिङ पोइन्ट, बिगिनिङ पोइन्ट। ए एन्ट्री गर्नुपर्छ, हुन्छ। इबेस खड्का हानिदिइहाल त।
Entry time 8 AM, exit time 6 AM।
Entry time चाहिँ 8 AM, exit 6 PM।
जम्मा 6 जना गएको छ यार आज।
6जना मात्र।
फोन नम्बर भन त,
आफ्नो हाल न, फोन नम्बर हाल। तिमीलाई कल गर्दैन त के? तिमीलाई कल किन गर्छ?
नम्बर भन न।
हात्तीवन रिसोर्ट चाहिँ यतापट्टि छ गाइज। अनि यो चाहिँ स्टार्टिङ पोइन्ट।
हामीसँग पानीको बोतल मात्रै छ।
सो अब हाइकिङ स्टार्ट।
केटा 3 जना, केटी कतिजना अरे? साँच्ची बिर्सेँ।
तिमीलाई गर्ने हो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
3 जना मात्रै होइन। कति बज्यो हेर त, कति बज्यो?
टाइम अहिले ठ्याक्कै 10 बज्न लाग्यो। अनि फोहोर चाहिँ यहाँनिर फाल्नु होला सबैजना लिएर आएर, किनकि सफा राखौँ न।
कता माथि जाने हो तलतिर जाने हो?
ल दाइले दुईवटा अप्सन दिनुभयो कि, एउटा यता एउटा यता।
होइन माथिबाट जाउँ, ऊ यता तलतिरबाट फर्किरह, माथिबाट जाउँ हामी।
सोध न यहाँ,
जताबाट गयो नि सेम हो अरे कि, यो फर्किने यो एक्जिट यो इन्ट्री हो कि,
यो एन्ट्री त्यो एक्जिट हो दाइ? ए हुन्छ।
एउटै बाटो हो कि।
एउटै बाटो कसरी हुन्छ यार, एउटा यतातिर गयो एउटा यतातिर गएको छ।
तारा खसेको डोल रे,
तारा खसेको टोल, ए डोल, खै त्यो टुटेको खसेको हो कि तारा?
डोल रे के हो त्यो भनेको? डोल भने के? फोहोर केटाहरू लिएर आउनु पर्थ्यो हामी।
ल्याउनु परिहाल्यो नि, पिट्छु फेरि।
वन बाटोलाई नलगाउनु का लाइटर कहाँ लाइटर 60,000
60,000।
के हो यो?
डढेल लाग्यो भने 60,000। लाइटर खोइ, यहीँबाट सुरु गरौँ न यसैलाई जलाउँ, यहीँबाट सुरु गरौँ न यसैलाई जलाउँ।
तेरी दादागिरी निकाल दूंगा मैं।
ल है त स्टार्ट भयो है हाम्रो हाइकिङ।
उकालो पानीले हाल्नुपर्छ कि अलिकति। गुलाबको फुल रोपेको
अहिले त सुक्छ सबै।
कस्तो टाइममा
हाई गाइज, सो अघिको बाटो यताबाट थियो नि, त्यो चाहिँ यहीँनिर हामी मिट हुँदो रहेछ। गाइज what nice. यहाँ पसल चाहिँ खुलेको रहेनछ, तर
पसल हो कि रिसोर्टको हो यो बस्ने ठाउँ?
होइन बस्न त मिलिहाल्छ नि,
कस्तो रहेछ?
तर यहाँ बस्नलाई यस्तो दामी रहेछ। ऊ त्यहाँ पनि छ। ल त्यहाँ त टेन्टै बसिरह त,
गाडीको यो
त्यहाँ टेन्टमै बसिरह।
टेन्टै बस्दिँदो रहेछ नि त रातिमा।
अब एकछिन चिल गर्नु बस्छौँ हामी है।
जुत्ता कालो जुत्ता लगाएको सेतो भन्छ।
जुत्ता बेचे घर आउँछ। आमामामा हिराको।
यति धेरै मान्छे आइरह, तपाईँहरू किन छुट्नु भएको? हेर्नु त्यहाँ
बाइक चाहिँ यस्तो छ, गाडी साडी
टडकै आएछ।
लुटेर हिँड्नु।
टडकै आइरहेको त।
ढुङ्गाको रहेछ नि।
फटाफट जाउँ।
फटाफट जाने गाइस, हामी त आधी घन्टामा पुगिहाल्छ भनेको, आमाले त यहाँ थर्काउनु भयो। अलमलेर हिँड्नु हुँदैन बाबुहरू, 2 घन्टाको बाटो छ, त्यहाँ माथि गएर ओह्रालो गएर फेरि उकालो जानुपर्छ टाढै, त्यही भएर राम्रोसँग जाऊ, छिटो जाऊ।
2 घन्टाको 2 घन्टा
सो हामी लागिसक्यौँ, अब चाहिँ हाम्रो पाइला रुक्दैन है।
कैसा लगा मेरा मजाक?
ओहो चाइना गेट वाल त यहाँ पो रहेछ त
ए हात्तीवन चम्पादेवी पद्मा
त्यो यो कस्तो भाइरल
फोटो त हान्नै पर्यो।
गाइस। ल ल ओए ओहो नेक्स्ट लेभलको फिल आइदिरहेको के।
ओ अर्कै फिल आयो। चाइना गेटै हो।
आहा आनन्द, ओहो कस्तो हो हो हो
कस्तो चिल्लो बाटो। ओहो
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
सर
कस्तो आनन्द फिल भइदिएर।
हिँडेकै छैन हामी।
ओहो एकचोटि फर्केर हेरिदिउँ न।
होइन फर्केर अहिले फर्किनै पर्ने छ।
वाह। हाई गाइस, के हो यो? आधी घन्टा भनेर यार यो सिधै
Wow, very dangerous!
यो चाहिँ बनिरहेको रहेछ। हाई गाइस, अब चाहिँ यहाँ दुईवटा बाटो आउँछ, हामी त्यहाँबाट आएको। सो यो बाटोबाट जानुपर्छ हामी चाहिँ है। उहाँसम्म छ यार, ऊ त्यो चिल्लो, यो चिल्लो देखिरहेको छ क्यामेरामा, ऊ त्यो चिल्लो त्यहाँबाट जानु, त्यहाँसम्म जानुपर्छ।
त्यो गर्दासम्म त चाइना पुग्छ होला हामी। देखिन्छ सक्दैन त्यति। त्यो गर्दाखेरि त चाइना पुग्छ होला हामी।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
2 घन्टा भइसक्यो हिँड्यो हिँड्यो हिँड्यो।
ग्रेट वाल त चढिसक्यो त हामी, तर चाइना पुग्नलाई के छ र?
अब ओह्रालो झर्नु छ फेरि, ओह्रालो झर्नु छ फेरि।
उयो यो ओह्रालो देखिराख्नु भएको छ नि, उयो यो ओह्रालोबाट जाने हो कि हामी?
ओए कति लामो है, लास्ट टाढा रहेछ क्या यो त।
नजिक भनेर आएको यार, फसाइदियो क्या हो, फसाइदिएको त होइन, तर
डाँडा त उहाँ माथि छ, त्यो त त्यहाँ पारिबाट त विश्व देखिन्छ होला।
नसोचेकै हुनुपर्छ हाइक भनेको। सोचेको भए त मजै आउँदैन नि, मजै आउँदैन नि गाइज। नसोचेको भयो भने पो औ what this भन्ने कुरा हुन्छ। ल हेर त यस्तो, ओह कुन चाहिँ गाउँ रहेछ उता तल। म चाहिँ लड्ला फेरि, त्यही भएर तल पनि हेर्नुपर्ने हुन्छ है। अब चाहिँ ओह्रालो ओह्रालो रहेछ, अनि फेरि उकालो चढ्नु पर्ने रहेछ कि। ल सही, ल हेर्नु त त्यहाँ मान्छे पनि छ, क्यामेरामा देखिन तर छैन होला। ऊ त्यहाँनिर मान्छे छ, त्यो कालो कालो कस्तो सिद्ध या
खुट्टा लिरी लिरी गएर थाकिसक्यो।
जुम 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 गाइज। अब ओह्रालै ओह्रालो छ। ल गाइज, हामी चाहिँ जस ओह्रालो भएर आउँदाखेरि चाहिँ चाँडै आइपुग्यो होइन, उकालो चढ्नलाई।
काम बन्छ गुण बन्छ के छ।
तर यार सम्झिँदै डर लागिरहेको है बेस, सम्झिँदै डर लागिरहेको त।
त्यही भने त चाइना पुग्छौँ क्या आज हामी, फर्किँदा प्लेनमा आउनुपर्छ।
ल गाइज आइपुग्नु लाग्न सक्यो। यस्तो उकालो यहाँबाट यस्तरी गएर हामी त्यहाँबाट आएको नि,
यो ओह्रालो त धेरै छिटो झर्ने होइन, सानो
तर मजा आइरहेछ हिँड्नलाई।
बाटो दामी छ, भ्यू दामी छ, यति भए के छ
भ्यू पनि यस्तो दामी छ है।
पछाडि चाइनिज छन्, अगाडि नेपाली छन्। लास्ट उकालो रहेछ। तर मलाई चाहिँ मजा आइरह्यो है,
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
थाक्यो भयो।
वाह!
यस्तै हुनुपर्छ
मजा त कहिले चाहिँ आएको छैन हौ।
या।
हिँडी हिँडी।
बस माथि बस्छु एकछिन।
मैं जानता हूं आपको कितनी दिक्कतें आई है।
हाई गाइज, लेस चाहिँ खुलिहालेछ मेरो। सो हामी चाहिँ यहाँ पसल आइपुग्यो भर्खरै होइन, यताबाट जाने रहेछ, जाँदैछन् मान्छेहरू।
काँक्रो खाने
अँ खाएर जाऊँ न त आएपछि।
यतै आउनु, यतै आउनु।
थाकिसक्यो आसिम लामा।
त्यहाँ त के खानु अब गर्मी भइरह।
पसल चाहिँ दामी रहेछ।
पानीपुरी हो त्यो, पानीपुरी खाने कि बेर पनि छ कि, बेर पनि छ कि।
बनाइदिउँ छ।
है ना? नहीं, नहीं, it's okay, it's okay, it's okay.
यही नहीं, अभी और सुनिए।
भयो 80 रुपियाँ।
मिठो बनाएर काट्नु ल।
कुन मैले चुज गरिदियो? यो हो?
उस्तै हो कि सबै 80 रुपियाँको अलि एउटा राम्रो छ त।
यो भने
अँ यो हो 80 रुपियाँ।
यो 100 रुपियाँ भने
कस्तो 100 रुपियाँ आमा, 80 रुपियाँ गरिदिनु न।
कहाँ 100 रुपियाँ हुन्छ आमै, त्यति उस्तै छ सबै।
जङ्गलमा आएर के बार्गेनिङ गर्नु, कस्तो 60 रुपियाँ यार, त्यो
यो 60 रुपियाँ हुन्छ।
कसले खान्छ त्यो?
कस्तो खालको होइन।
मेरो मुखमा त्यो ढिला हुन्छ त्यो।
यो भयो कि 80 रुपियाँ, यो त इबेसलाई ठिक्क हुन्छ त।
प्यारी समझ गई।
कतिजना?
हामी 4-5 जना छौँ, आउँदैछौँ 2-3 जना तलबाट।
खै त दुई तिनवटा काट्ने नि,
आउँदैछन्,
होइन त्यत्रो धेर छैन, पैसा छैन क्या हाम्रो।
पैसा छैन आमा, ल गरिदिनु 80 रुपियाँ।
पैसा छैन भने अब लाजै मर्नु।
हामी चाहिँ उहाँ उता तलबाट आएको।
कस्तो लाज मर्दो, हामी स्टुडेन्ट विद्यार्थी कहाँबाट पैसा हुन्छ त?
रेस्टुरेन्ट हुन्छ पैसा हुन्छ भन्छन् नि।
हजुर
विद्यार्थीलाई कसले दिन्छ त हामी पैसा?
रेस्टुरेन्ट विद्यार्थी भने होइन, रेस्टुरेन्ट भने होइन।
हजुर रेस्टुरेन्ट
अँ
स्टुडेन्ट हो नि, स्टुडेन्ट।
स्टुडेन्ट भने विद्यार्थी भने स्टुडेन्ट।
ए
हामीलाई अमेरिका नै अफ्रिका नै ठान्ने भयो क्या हो।
Are you comedy me? सबै कुरा पाइन्छ है यहाँ गाइस।
म पो अमेरिकाको होइन के,
तपाईँ घर चाहिँ कता?
मेरो घर यतै हो।
त्यो तलको
आमा यहाँ कति बजी तल जानुहुन्छ?
अँ
यो तलको रिसोर्ट तपाईँकै हो क्या?
हात्तीवन रिसोर्ट
रिसोर्ट मेरै हो, तल अलि महँगो भयो भने यहाँ सस्तोमा बेच्न आएको।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
ओ
एउटा कसो केरा कति हामी
बिजनेस आइडिया।
तपाईँ के फोटो खिचिरहनु काजन काम?
फोटो होइन त, यो भिडियो हो क्या।
के भिडियो गरिरहने?
पपुलर गर्नु परेन, जो पनि यहाँ आउँछ चम्पादेवीमा आमाकोमा आएर खान्छ नि त।
त्यस्तो भन्ने मान्छे कति आए कति आए
कति आए, तर म त आएन नि आमा, म आउनु पर्थ्यो।
धेर नखोक भाइ।
कति भिडियो गरे कति भिडियो, खै भिडियो गरेर हामीले यहाँ मान्छे पठाइदिन्छौँ है भन्छ, खै केही नलगिर जान्छ जाने हो है चम्पादेवी भनेर हामी भिडियो हालेका छौँ भन्छ।
अनि तेरो कुरा कसले पत्याउँछ?
खै सबैले हामी ल्याएछौँ भन्ने हिँड्ने गर्छन्।
हो धैत, को रहेछ त्यस्तो, को रहेछ?
हो।
इबेस जस्तो त कोही थिएन नि इबेस। तर केही छैन आमा, अब मै आउँछु नत्र कोही आएन भने इबेस हामी नै आउँछौँ।
तपाईँ नै आएर बिचरा पैसा भन्नुहुन्छ।
केही नलिई आउँथ्यो
गजब बेइज्जती है।
अनि नेक्स्टचोटि पैसा बोकेर आउँछु नि त आमा, होइन इबेस? तिमीलाई घर किन चाहियो?
त्यही भने काँक्रो खान पाए भइहाल्यो नि होइन?
त्यही त, काँक्रो यस्तो मिठो बनाइदिइराख्नु भएको छ आमाले।
घरले काँक्रो यहाँ आमाले दिन्छ काँक्रो।
वाउ, ओहो
चिराग हिसाब गर्ने अब।
ल है गाइज, आमाले हामीलाई फ्रीमै दिनुभयो है काँक्रो, होइन त आमा?
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
फ्रीमा हो नि आमा?
हो साँच्चीकै हो नि आमा।
आमालाई 50 रुपियाँ मलाई टिप दिन्छन् रे। हो, 80 रुपियाँ काँक्रो भयो, 50को टिप मलाई।
मिठो हो
काँक्रो मिठो चाहिँ रहेछ आमा।
हो, त्यही टिप पार्नु लाग्यो, त्यही हो।
यहीँ पसल छ, सब पाउँछ। अरू कोही नआए नि हामी चाहिँ आउँछु है।
यहाँ सब पसल छ, सब पाउँछ। आमालाई हामीले जुन मान्छे आउँछ उसले 50 रुपियाँ टिप दिनुपर्छ भन्ने।
बरु 50 रुपियाँ गर्दा फेरि दुईवटा फ्रुटी एक्स्ट्रा दियो। 50 रुपियाँ गर्दा फेरि दुईवटा फ्रुटी एक्स्ट्रा दियो।
यदि तिमी बुझ तिमीलाई पनि फाइदा हुनसक्छ।
100 रुपियाँ टिप दियो भने दिन्छु।
One eternity later.
So guys, 80 रुपियाँ काँक्रो खाएर अनि त्यसपछि यो कति रुपियाँको हो?
10 रुपियाँ।
10 रुपियाँको यो चोखो खाएर हामी हिँड्दैछौँ।
10 रुपियाँको चोखो
लास्ट पिरो भयो।
प्लेट पानीपुरी नै थियो।
100 रुपियाँ प्लेट त पानीपुरी नै थियो, अब अरू त के भन्नु।
10 रुपियाँको
तर पाउँदो रहेछ, सुविधा छ होइन, त्यत्रो माथिदेखि ठिकै हो, पैसा थोरै लिएर आउनु।
पैसा लिएर आउनु पर्यो।
काँक्रो मिठो थियो।
पानी किन्छ भनेर पिरो बनाइदियो, पानी किन्छ भनेर पिरो बनाइदियो।
Marketing strategy.
कस्तो पिरो हाल्यो त।
कहाँ कहाँ छ?
उता माथि जान्छ गाइस, उता माथि।
धेरै टाढा छैन अब।
उता माथि, उता माथि चढ्दा चढ्दा कस्तो चिसो हावा आइरहेको।
उकालो 4 बज्न लागिसक्यो, अझै उकालो चढिरहेको छौँ यार। कहाँ आइपुग्यो हामी?
कस्तो अल्गो अभि झन्डै लहर लाग्यो।
यहाँबाट हाम फाल्यो भने त माउन्टेन एभरेस्टमा पुग्ने हो क्या।
लास्टै
उकालो उकालो उकालो।
सिँढी माथि चढेको चढेको तलबाट आउँदैछन् केटाहरू, माथि चढेका चढै छन्, हामी पनि त्यही चढिरहेको छौँ। आयो लोत थाक्यो तर जाउँ जाउँ जाउँ, चलो चलो गाइस, कस्तो ठाडो हो कि। हामी आइपुग्न लाग्यौँ जस्तो लाग्यो है। अ लट अफ वाकिङ अनि अ लट अफ आयो आयो भन्दा भन्दा बल्ल फाइनली आइपुग्न लाग्यो।
चिसोले हो
के
हेर न
कस्तो रातो भयो, चिसो भएर फुल्लिएको छ त यसको हात।
मेरो तातो भइरहेको
ओइ।
ओहो, आइपुग्नु लाग्यो गाइस है, आइपुग्न लाग्यो जस्तो छ। अझै पनि सुत्ने क्या एकछिन। विवेश, कस्तो लागिरह?
यहाँ एकदम माथि टपमा आइपुग्दाखेरि त सास लिन गाह्रो भइरह, हावाको कमी महसुस भइरह।
हो, आसिम के भइरह?
थाकेर लोत भएर।
खुट्टादेखि कामिरह। झरी कसरी आइपुग्नु त आइपुग्नु।
अब एकछिन बसौँ। दुईजनाले चाहिँ के चोरेर ल्याउँदैछ? के लिएर आयो गाइस? के चोरेर लिएर आयो?
लास्ट चिप्लो यार। तर हाम्रो भागमा चाहिँ सानो सानो मात्रै परिरहेको।
तिम्रो लागि फुल टिप्छु है, मन परे केस।
ल त्यो झन् कति सानो।
सब टिभी स्याहार छ क्या, तर बेस्ट छ हेर है।
वाउ,
सानो भयो भने चिटिक्क छ।
ल ल ल गाइस, अब खाजा टाइम भइरहेछ। ल मलाई त अँ ल छैन हौ।
मलाई पनि पहिला ल दुलो त छैन नि।
ए यो चाहिँ छर्का एक्सपर्ट भन्नुमा हामी चाहिँ यहाँनिर आएर बसिरहेछौँ।
बिबिए सकेर
बिबिए सकेर आफ्नो प्र्याक्टिस। ओ
अमिलो पिरो यो सबै कुरो हालेर नुन खुर्सानी डालेर मुखभित्र फालेर झालेर मसलदार निम्बु र प्याज।
ल स्टार्ट है त।
त्यत्रो चाउचाउ थियो त गायब भयो त। अलि मल्लिन गाह्रो
होइन तल तल बस्छ नि त। ल गाइज अब खाइदिउँ है त। सो ए गाइज अब हामी घरतिर जाँदैछौँ। बाई बाई। यति हो होइन, हामी तिनजना आसिम खै। ल धेरै हिँड्यो, तातो
खुट्टा अब
अब एनर्जी आएको छ अहिले चाहिँ।
चिया सिया खा। अहिले त एनर्जीमा छु, फुल एनर्जीमा छु। अब एउटा भोजपुरी गीत यसमा बजाइदिने, फुल एनर्जी बढ्छ, एक्सले 2x पुग्छ। अनि त्यसरी जानु। ल bye bye, see you in next vlog, bye guys. के भयो त बाबु?